पार्टी छोडिदिनु भने राति मार्न आएका हुन्, अरू केही पनि होइन। हेर्दै जाऊ, तिमीहरूले मार्यो भने सार्वजनिक ठाउँमा मार, मान्छेलाई थाहा होस् कि यसले मारेको भने थाहा एक्का होस्, बुझ्यौ नि। यो म मर्दै गर्दा मेरो
यो तपाईँको भोलि यस्तो केही घटना बाहिर आयो भने त यस्तो आन्दोलन हुनेवाला छ कि अस्ति त्यो 20-30 हजारको फ्री प्लानवाला होइन कि अबको त यो सरकारको त यहाँ त आन्दोलन, अबको आन्दोलन त तपाईँको हेर्दै जानु, अब एक डेढ महिना, 2-3 महिना होइन, 100 दिन क्रस हुन दिनु, यो तरिकाको मुद्दा फिर्ता लिने अन्तर्राष्ट्रिय स्तरमा नेपालको यति बेइज्जत हुँदै गरेको राखेको छ कि त्यसरी मुद्दा फिर्तै लिनु। अरू सरकारलाई चाहिँ के भनेर हिजो दबाफ दिएको थियो यिनीहरूले संसद सदनमा, यिनीहरूको संसदले एउटाले बोल्छ त अहिले यो काम गलत हो भनेर भन्दैन नि त। त्यहाँ त सिकाएको छ, प्रशिक्षण दिन भित्र लगेको चाहिँ यही कारणले ढ्याप ढ्याप मार्न मात्रै जनताले त दिएको होइन नि मत। त्यो भएको कारणले चाहिँ अबको फेरि हुनेवाला आन्दोलन भनेको त सानोतिनो चान्चुने हुनेवाला छैन, किनकि यो तरिकाले त सहेर जनता कोही पनि बस्दैन। यस्तो अन्यायमा परेको मान्छेलाई त होइन अधिकार हो नि, जुनसुकै पार्टी मै खोल्न नि पाउँछु नि, तपाईँले पार्टी खोल्न नि पाउनुहुन्छ नि, तपाईँको अधिकार हो नि, स्वतन्त्रता हो नि। अहिले लोकतन्त्र के हो त? त्यो उनीहरूले त घन्टी पार्टी खोलेर बजार उ गर्न मिल्ने भने अरूले पार्टी खोल्न नि मिल्छ, जुनसुकै पार्टी आबद्ध आफ्नो विचार राख्न पाउँछ, विमर्श गर्न पाउँछ। यसको लागि एकदम खुल्ला स्वतन्त्र हो, स्वतन्त्रै मानेर उ गर्ने होइन, नत्र तानाशाह अब यो खालको हो भने चाहिँ अब यिनीहरूले बेरैमा सोचिन जरुरत छ, नत्र भने यो लोकतन्त्रलाई मानेर यही व्यवस्थालाई मानेर जाँदाखेरि चाहिँ
यो काट्न लागेको रहेछ कि यसरी
तपाईँको त्यो भएको कारणले चाहिँ यो अन्याय विरुद्ध त यहाँ सुन्नु त यो चुइक बोल्दैनन् हौ यत्रा सांसदहरूले, म छक्क पर्छु भने।
मलाई जाने
कसरी बोल्छन् त सर? देशै जलाएर देशलाई खरानी बनाएर आएको छन्, आफ्नो राज गर्नको लागि देशलाई तहस नहस बनाएर आएको छन्, कसरी बोल्छन् त सर? देशप्रतिको माया भयो हुन्थ्यो के? यिनीहरूप्रति देशप्रतिको कुनै माया नै नभएको मान्छे यिनीहरूले कसरी देशको बारेमा बोल्छन् के सर?
कति दुःख दिँदो रहेछ। आज पहिला अहिले बाबु नानीलाई स्कुल पठाउँछु र मै बाबु नानी पनि लिएर जानु पर्ला। आज त अब के भएर पढाइ बिग्रियो बिग्रियो, प्रशासनमा बच्चालाई पनि लिएर जान्छु। अनि पुलिसहरू आएर देखिसक्नु भएको भने त बच्चा नलगाए पनि भयो। राति आएर सबै उ गरेर जानुभएको, हेरेर भिडियो गरेर लिएर जानुभएको। अब ग्रिल काट्न मात्रै बाँकी थियो कि धन्न त्यो दिमाग बिहोससँग सुत्दिनँ कि कहिले पनि। यदि पिसा फेर्न उठ्यो भए तिनीहरूको योजना बाहिर आएको सबै मैले पढ्दा कहिलेकाहीँ ड्याङ्नु अब जाएँ बत्ती निभाउँछ, हामी बत्ती बालेर सुत्छ कि दुइटै कोठामा। मैले पर्दा बन्द बत्ती बालेर बन्द गरेर उताको कोठाबाट हेरेँ भए मान्छे आएको पसेको सबै थाहा हुन्थ्यो कि बत्ती बालेको कारणले बाहिर उज्यालो देखिन्न नि त, मान्छे देखिँदैन नि त। यिनीहरूले यस्तो तरिकाले आएको कि घरबेटी मात्रै भनेको छु कि फोन गर्न नि सकिनँ छु, घरबेटी भने चिरै छु होइन, तर हान्न छोडेकै छैन क्या उनीहरूले। कहाँ छ त निस्कि भने गोली ठोक्छु भन्ने उद्देश्यले आएको यिनीहरू। त्यहाँबाट बाबुहरूलाई तिमी यताभित्र नआऊ भनेको छु, उनीहरू आउनु खोजे, नआऊ तिमीहरू नआऊ त, यहाँ यस्तो हो हतियार उ गरेर लिएर आएको छ यिनीहरूले, नआऊ त भनिरहेको छु बच्चालाई। बच्चा यता आउनु खोज्छ, म उता जानु भएन नि त, म यता कुनामा छु अनि ढोका उता छ, अनि now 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 भनिरहेको छु कि धन्न बच्चा आएन। रिस मेरो झोकमा बच्चालाई पो हान्थ्यो कि धन्न बच्चा त हान्ने भए यसले पहिले हान्थ्यो होला नि, बच्चालाई केही नगरेका हुन् कि। यस्तो छ कि यतिमा छ झ्याल र बाबुको टाउको अनि ल्यापटप मोबाइल ल हेर्नु त, बाबुको मोबाइल अनि ल्यापटप त्यतिमा हुँदा मोबाइल लहरिन्छ कि ल हेर्नुहोस् त, यस्तो लामो लौरी छ कि मैले घरबेटीलाई दिएछु, त्यो लिएरै जान्छु अहिले प्रशासनमा। अनि बुवा सुत्नु भएको माथि, अब बिचरा बुवा घरबेटी बहिनीको बुवा हुनुहुन्छ माथि, घरबेटी बुवा घरबेटी सर हुनुहुन्थेन, आज हुनुहुँदैछ कि बहिनी आउनुभएको थियो। खास बिचरा बहिनीहरूको ड्युटी सकेर 11 बजी आउने, प्री प्लान सहित आएको कि यिनीहरू 11 बजी आउने, हिजो ड्युटी जानु भएर रहेछ कसो रहेछ। म फेरि यस्तो घरबेटी धेरै बिचरा हाम्रो एटो नै हुँदै भइन्थेन कि, अझै पसल हुँदा त झन् भेटै हुन्थेन हामी, उहाँ सामान लिन जाँदा र भाडा तिर्ने बेला मात्रै हो भेट हुने भनेको। मेरो बानी नै छैन, 3 दिन भयो भने म भित्र बस्न सक्छु, म त्यस्तो बानी नै छैन कि यता जाने उता जाने पल्लो घर जाने मेरो बानी नै छैन। बरु अझ लाइभ भएपछि लाइभ चलाउँछु।
के चोर्न आउने त? ल हेर्नुहोस्, चोर्न आएको भए पनि के छ, एउटा त्यही औँठी, एउटा घाँटी लगाएको यो छ, कति छ रात तोलाको छ, अरू छैन घरमा, के चोर्न आउँथ्यो र? यहाँ राखेको छैन मैले। नाका कानको त मैले फुकालेर राखेँ, डर लाग्यो, त्रास भयो। कालीमाटीमा हातपात गर्दाखेरि झऱ्यो, झरेपछि टिपेर राखेको अरूले चाहिँ मैले आरोप लाउँदिनँ, चोरी भएको होइन, हराएको होइन, म झुट कुरा बोल्न आउँदैन। तर यो मनी ब्याग चाहिँ तल खसिया छ कि त्यो ब्यागमा अलिअलि पकेट खर्च, बिहान बेलुकी तरकारी किन्ने पैसा राख्थेँ, घोप्टिया थियो। मलाई त्यो पर्स पनि छैन कि, किनभने भोत्तिएर बाहिर गएँ, हेर्न मन नै लागेन, बच्चाहरू डराए। अनि तिनटै बेडमा बसिरह्यो। अनि 5 बजेपछि, अहिले 5:30 बजे बल्ल अब कोही आउन सुत भने उता कोठामा तिनीहरूलाई सुत भनेर लाएर यता ढोका लगाइछु मैले, ढोका लाएर बोलाइछु। अब कोही काठमाडौँ भ्यालीमा कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु, यिनीहरूलाई राम्रो तरिकाले चाहिँ असुरक्षाले चाहिँ आजै पक्रिनुपर्छ।
तपाईँ गर्नु न, त्यहाँ सरकारले त्यसमा दिएन भने त्यो छँदैछ, सरकारले न्याय यसमा कुन तरिकाले हेर्छ भन्ने कुरा हुन्छ।
व्यक्तिलाई आजै समात्नु पर्यो।
अब यहाँ भनेको चाहिँ तपाईँको हजुर त्यही त न्याय त दिनु पर्यो नि त।
बुढालाई म्यासेज गरेर म हुसैनलाई मार्छु भने
तपाईँको यो हिसाबले फेक आइडी प्रयोग गरेर मान्छेको तपाईँको यहाँ सुन्नु न, अनैतिक नबोल्दा राम्रोसँगले लाइफमा अब सामाजिक सञ्जालमा राम्रोसँग कुरा गर्दा पनि अहिले पनि त्यही इस्यु निकालेर यहाँ गाली गलौज गर्ने, छाडा लेख्ने प्रवृत्ति त राम्रो होइन नि त।
मैले अहिलेसम्म एउटा कमेन्ट पनि गरेको
किनभने त्यसै भनेको होइन नि त। अब यो सरकारले प्रयोग गरेर मान्छे फेक आइडी प्रयोग गरेर 10-20 हजार प्रयोग गरेर प्राय चलाएको त होला नि त, नत्र भनेदेखि त फेक आइडी गाली नै गर्ने मात्रै काम त हुँदैन नि त। हामी पनि अब काममा छौँ होइन, आफ्नो बिच व्यस्तता हुन्छ, सधैँ अर्काकोमा केही नै नभइकन इस्यु नभइकन गाली नै दिइराख्नु त सधैँभरि त होइन नि त। अब सधैँ भइसक्यो, अगाडिका कुरा हुन्।
हुँदैन।
तपाईँको 6-7 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि त्यही कुरा निकालिराख्नु त मानवता त्यो मान्छे त त्यो हुँदा पनि होइन। म सिधै भन्छु, फेक आइडी प्रयोग गरेर परिचालित मान्छे नै हुनसक्छ। म यसमा चाहिँ यो कुरा जस्तो मलाई लाग्छ है, नत्र भनेदेखि त्यसरी अब होइन वर्ष दिन, 2 वर्षपछि, 5 वर्षपछि त्यही इस्युमा गाली गलौज मनपरी छाडा शब्द सामाजिक सञ्जालमा प्रयोग गर्छ भने चाहिँ यसमा चाहिँ म त्यो नै हो कि जस्तो सुनियोजित अब कति फेक आइडी प्रयोग गरेका छन् भनेको छ जोगा प्रधानी, त्यस्तो हो कि जस्तो पनि मलाई लागिरहेछ।
एकाएक पार्टी छोडिदिनु भने राति मार्न आएका हुन्, अरू केही पनि होइन। हेर्दै जाऊ, तिमीहरूले माऱ्यो भने सार्वजनिक ठाउँमा मार, मान्छेलाई थाहा होस् कि यसले मारेको भने थाहा एक्का होस्, बुझ्यौ नि? यो म मर्दै गर्दा मेरो।
यो तपाईँको भोलि यस्तो केही घटना बाहिर आयो भने त यस्तो आन्दोलन हुनेवाला छ कि अस्ति त्यो 20-30 हजारको फ्री प्लानवाला होइन कि अबको त यो सरकारको त यहाँ त आन्दोलन, अबको आन्दोलन त तपाईँको हेर्दै जानु, अब 1-1.5 महिना, 2-3 महिना होइन, 100 दिन क्रस हुन दिनु। यो।